जब उज्यालो हुन्छ, जब उज्यालो हुन्छ उठ भन्छ कुखुराको भालेले। वाह, जब उज्यालो हुन्छ उठ भन्छ कुखुराको भालेले। आजको यो साँझ रङ्गिन बनाऊ, सबैले झुमाउ नाचौँ भन्छन् प्रीती आलेले। र उहाँलाई हामी आयोजक परिवारको तर्फबाट अनि तपाईँहरूले जुन हेरिदिइराख्नु भएको छ, उपस्थित हुनुभएको छ, तपाईँहरू सबैको तर्फबाट रमाइलो परिवारका पूर्व सञ्चालक दावा तामाङ, तपाईँलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। दावा सर र सबैको तर्फबाट, रमाइलो वासीको तर्फबाट, कानेपोखरी वासीको तर्फबाट र उहाँलाई चाहिँ माया स्वरूप प्रीती आलेज्यूलाई यो मायाको चिन्ह प्रदान गरिदिनु हुन म मूल समारोह समिति संयोजक रमाइलो परिवार र त्यस्तै गरेर व्यापार सङ्घ कानेपोखरी रमाइलो जोशी सबैको तर्फबाट यो न्यानो माया गर्दै अघि मैले भनेको सायरी याद छ नि, जब बिहान हुन्छ उठ भन्छ कुखुराको भालेले, गीत गाउँदै सँगै नाच्नुपर्छ भन्छन् प्रीती आलेले। तालीका साथमा यो माइक्रोफोन उहाँलाई।
गीत गाउँदै सँगै नाचौँ भन्छ प्रीती आलेले, मोहनी लगाएर यतै राख्छ कि आऊ पूर्वेली कालेले। आहा, साँच्ची यो नाम कस्तो राख्यो होला कि रमाइलो? साँच्चीकै रमाइलो मान्छेहरू हुने भएर रमाइलो भनेको होला कि रमाइलो ठाउँ भएर चाहिँ रमाइलो मान्छेहरू भइदिएको होला। यति रमाइलो मान्छेहरूसँग यसरी भेट्ने अवसर जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ कानेपोखरी महोत्सव 2079 का सम्पूर्ण आयोजक तथा प्रायोजक टिमलाई, विशेष गरी यो क्षेत्रमा विभिन्न मेला महोत्सवमा मलाई माया गरेर सम्झिनुहुने मेरो आदरणीय मामा प्रभात लामा मामा र टिमलाई धेरै धेरै धन्यवाद छ। पानी नपर्दै हुन्थ्यो एकछिन भन्ने मेरो कामना छ। यहाँसँग बोलेर धेरै रमाइलो कुराकानी पनि गर्दै अगाडि बढ्ने मन थियो, तर अब यो पानी झरिहाल्छ कि भन्ने चिन्ताले गीतैबाट अगाडि बढ्न चाहन्छु। विशेष गरी त मलाई थाहा छैन, म दोहोरी गायिका भएको कारणले दोहोरी गीतहरू यता सुन्नुहुन्छ कि सुन्नुहुन्न त्यो मलाई थाहा छैन। हुन त मसँग होए भाइ होए, आफ्नो बाटो लाग्यो प्याठे पिठ्याइ भेट्लास् ए भाइ हो, आयो तेरो सर बाटो खाली गर लगायतको गीतहरू छ। तिमी जस्तो बिग्रे कति बिग्रे तुम्बाको तातो पानीले, यस्ता यस्तै गीतहरू छँदैछ। त्यो गीतहरू हुँदा हुँदै पनि लोकगीत र लोक सङ्गीतलाई माया गर्दै एक टुक्का फुल्यो बामरी म भोलि गइहाल्छु बसे राम्ररी। जब लामो समयको लागि परिवारको एउटा सदस्य, अझै भन्नुपर्दा हामी नेपाली दाजुभाइहरू धेरै विदेशमा हुनुहुन्छ, यहाँ जो जति उपस्थित हुनुहुन्छ उहाँहरूको पनि आफ्नो मान्छेहरू धेरै चाहिँ विदेश हुनुहुन्छ पक्कै पनि। कसैको श्रीमान होला, कसैको छोरा होला, कसैको दाई होला, कसैको भाइ होला, विदेशमा हुनुहुन्छ। उहाँहरू विदेश जानुभन्दा अघिल्लो रात परदेशको ठाउँमा लामो समयको लागि गइँदैछ, घर परिवार छोडेर जाँदैछ, डाँडा माथिको जुन घाम जस्तो बुवा आमालाई छोडेर जाँदैछ, भर्खर बिहे गरेको सँगै बसौँ बसौँ लाग्ने हाँसु हाँसु लाग्ने श्रीमती छोडेर जानु परेको छ, होइन? भर्खर जन्मेको खेलाउँ खेलाउँ लाग्ने छोराछोरी छोडेर जानु परेको छ। त्यही छोडेर जानुभन्दा अघिल्लो रात सुतौँ सानो रात छिप्प्यो धेरै, म त भोलि हिँड्नु छ सबेरै। भाउजू उतापट्टि फर्केर खुसु खुसु रोइरहेको हुन्छ, दाजु यता फर्केर, होइन? त्यही अवस्थाको एउटा गीत छ, बामरी बामरी म भोलि गइहाल्छु बसेर राम्ररी। दुई टुक्का लोकगीत गाउँछु, त्यस पछाडि ओए भाइ ओए यति गाउँछु है त।